येशू सामान्य मान्छे हो भन्ने व्यक्तिले यो कुरा सुन्नुहोस्। येशू परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरको वचनमा लेखेको छ। के तपाईँलाई थाहा छ येशूले नै सारा सृष्टि गर्नुभएको हो? येशू नै सृष्टिकर्ता हुनुहुन्छ, येशू नै परमेश्वर हुनुहुन्छ, येशूसँगै स्वर्ग र पृथ्वीको अधिकार छ र येशू न्याय गर्न आउँदै हुनुहुन्छ। के यो कुरा तपाईँले पहिला सुन्नुभएको थियो? सुन्नुभएको छैन भने परमेश्वरको वचनबाटै म तपाईँलाई देखाउँदैछु। यो भिडियोलाई पुरा हेर्नुहोस्। कति व्यक्तिहरूलाई यो थाहा नहुन सक्छ कि येशू मसीहले नै सारा सृष्टि गर्नुभएको हो भन्ने कुरो, र येशू आफैले नै न्याय गर्दै हुनुहुन्छ र येशू आफैले नै स्वर्ग र पृथ्वीको अधिकार मसँग छ भन्नुभएको छ। म तपाईँलाई केही बाइबलको पदहरू देखाउन चाहन्छु जहाँ चाहिँ येशू नै परमेश्वर हुनुहुन्छ भनेर लेखेको छ, येशूले नै सबै सृष्टि गर्नुभएको भनेर लेखेको छ र येशू नै फेरि न्याय गर्न आउँदै हुनुहुन्छ भनेर लेखेको छ। तपाईँले सबैभन्दा पहिला हिब्रू 1 अध्यायको 1 पददेखि पढ्नुभयो भने यसरी भनेको छ, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्ति गर्नुभयो, उहाँद्वारा नै समस्त सृष्टि रच्नुभयो। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरको स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्ध गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभएको छ। यहाँ प्रष्ट लेखेको छ कि उहाँद्वारा नै समस्त सृष्टि रच्नुभयो, परमेश्वरले येशूद्वारा नै समस्त सृष्टि रच्नुभयो भनेको छ। म तपाईँलाई अर्को पद पनि देखाउँछु, कलस्सी 1 अध्यायको 15 पद। कलस्सी 1 अध्यायको 15 पदमा यसरी लेखेको छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै कुरा सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। हेर्नुहोस् त, यो पदले प्रष्ट बताएको छ, येशू आफैले, परमेश्वर आफैले येशूद्वारा सृष्टि गर्नुभएको छ, येशू नै सृष्टिकर्ता हुनुहुन्छ भनेर वचनले प्रष्टसँग लेखेको छ। र तपाईँले मत्ती 28 को 18-19 पदमा पढ्नुभयो भने त्यहाँ येशूले के भन्नुभयो भने, समस्त स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ। हेर्नु है, स्वर्ग र पृथ्वीको अधिकारै मलाई दिएको छ भन्नुभएको छ। स्वर्गको अधिकार पनि येशूसँग छ, पृथ्वीको अधिकार पनि येशूसँग छ। त्यसको मतलब येशू नै परमेश्वर हुनुहुन्छ भनेर बाइबलले प्रष्ट बताएको छ। र प्रकाशको पुस्तकमा र मत्तीको पुस्तकमा, यूहन्नाको पुस्तकमा येशूले प्रष्ट भन्नुभएको छ, हेर म छिटै न्याय गर्न आउँदैछु। र प्रकाशको पुस्तकमा नि धेरै ठाउँ भनेको छ येशूले नै न्याय गर्ने हो भनेर, येशूले नै न्याय गर्नुहुन्छ भनेर। र हामीले आजको दिनमा येशूलाई चाहिँ सामान्य मानिस भनेर बुझ्दैछौँ भने हामी भ्रममा छौँ, किनभने येशू सामान्य मानिस होइन, येशू परमेश्वर हुनुहुन्छ। सृष्टि गर्नुहुने नै येशूले गर्नुभएको, वचनले सृष्टि गर्यो भनेको छ नि, वचन त येशू हो। यूहन्ना 1:1 पदमा पढ्यो भने त्यहाँ के लेखेको छ, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो र वचनै परमेश्वर हुनुहुन्थ्यो भनेको छ। र 1:14 के भनेको छ भने त्यही वचनले नै शरीर लियो भनेको छ। भनेको परमेश्वरले लिएको शरीर येशू हो, येशू नै परमेश्वर हो भन्ने कुरो प्रष्ट छ। र सारा सृष्टि येशूले नै गर्नुभयो भनेर बाइबलमा लेखेको छ, मैले वचन पनि पढेँ। र स्वर्ग र पृथ्वीको अधिकार पनि येशूसँग छ भनिसक्यो र न्याय गर्ने पनि येशूले नै हो भनेर भनेको छ भनेदेखि येशू सामान्य मान्छे कसरी हुन सक्छ? येशू साधारण मानिस होइन, येशू परमेश्वर हुनुहुन्छ। यो कुरा तपाईँलाई पहिला थाहा थियो कि थिएन? यो पदहरू पढ्नु भएको थियो कि थिएन? यदि पढ्नु भएको थिएन भने पहिलोचोटि सुन्दै हुनुहुन्छ भने यो भिडियोलाई सकेसम्म सेयर गरिदिनुहोस् ताकि धेरै व्यक्तिले यो कुरा थाहा पाउन सकुन्।